म टिका सुवेदी। आज हामी सिन्धुपाल्चोकको साहित्यकार, पत्रकार तथा शहीद कञ्चन प्रियदर्शीको बारेमा तपाईंहरू सामु देखाउनेछौँ।
काँ पोखौँ भन आर्तनाद कविको, सुक्दैन सुक्ने मसी। आँसु झार्न समेत औधी डर थियो, रोयौँ कुनामा पसी। टोलाए ऋषिराम माधव कठै, केसी सुवेदी अनि ङेम्लिङ यज्ञ प्रमोद प्रेम शिवजी, राजेन्द्र जेपी पनि। डाको थाम्न सरेस सोम कसजुले खैके सहारा लिए। हत्या चिन्तनको सुने सुमनको योद्धाहरू तडपिए। लोलाए कवि चन्द्र जीवनभरै सातो उडेको थियो। आमै डम्बर रेवती अमितको पातो चुडेको थियो। बल्झिरहन्छ होला घाउ चेलीहरू आउँदा। न्यास्रिन्छन् तीजमा तिहार र दशैं, हाँसो हरेको किन? खल्लो हुन्छ सधैँ सदैव घरमा चेली झरेको दिन। बाटो छेक्दछ आँसुले तर सधैँ पुग्छन् हतारो गरी। यो हाम्रो मुख हेर बा अनि मुमा रुन्छन् पसारो परी। अनि बेला बेलामा बा पनि घरमा हुँदा रहेछन् भन्ने थाहा पाएपछि छोरीले सताइ होलिन्। हे आमा, किन भो बताउ न सबै, बाबा बिनाको घर, घाँटी क्याप्प सुकेर आउँछ बरै, सम्झेर त्यो बरबर। आँखा छिनछिनमा रसाउँछ हरे, ढाँटेर टारौँ कति, त्यो कालो घटना सुनाउँ कसरी, मर्दै म मारौँ कति। त्यो कालो घटना सुनाउँ कसरी, मर्दै म मारौँ कति। गोडा हात गली ललक लुलुक भो, लाग्दैन थ्यो जाँगर। जलबिरे कति रुन्छ हाय बिचरा, रक्तम्य भो सागर। गीति नाटकको कथा र कविता, सञ्चार सङ्घर्षको। गीति नाटकको कथा र कविता, सञ्चार सङ्घर्षको। माले दर्शन शास्त्रको जबजको तारा बिलायो गयो। तिम्रो प्राण गयो र सैन्य बलको एउटा न गोली गयो। तिम्रो प्राण गयो र सैन्य बलको एउटा न गोली गयो। हाम्रो हात गयो र साथ सबको सर्वस्व बोली गयो। हे देवी सुन भाउजू, त्यो टीका र चोली गयो। धिक्कार होस् बुझना।
एउटै खोलाका परस्पर खोल्साहरू, एउटामा तिमी बग्थ्यौ, अर्कोमा म बग्थेँ। एउटै खोलाका परस्पर खोल्साहरू, एउटामा तिमी बग्थ्यौ, अर्कोमा म बग्थेँ। एउटै घरका परस्पर कोठाहरू, एउटामा तिमी बस्थ्यौ, अर्कोमा म बस्थेँ। एउटै मनका उन्मुक्त ढोकाहरू, एउटामा तिमी पस्थ्यौ, अर्कोमा म पस्थेँ। एक दिन अचानक सपना देखियो, एक दिन अचानक सपना देखियो। सपना के देखियो? सँगसँगै उडेका चराहरू, एउटा गुँड फर्कियो, अर्को अन्तै मोडियो। निश्चय पनि सँगसँगै उडेका राता चराहरू आजभन्दा 20 वर्ष अगाडि, लगभग 20 वर्ष अगाडि एउटा गुँड फर्क्यो र अर्को सुदूर क्षितिजतिर मोडियो र कहिले कहिले फर्केन, हामीलाई स्मृतिहरू मात्र छोडेर। त्यो चरा थियो, त्यो रातो चरा थियो, त्यो क्रान्तिको आकाशमा मुक्तिका पखेटाहरू फटफटाउँदै उडिरहेको र अर्कै दिशामा मोडिएको चरा हुनुहुन्थ्यो। निशब्द भए। अचानक टेलिफोन मेरो हातबाट गिर्यो। त्यसपछि असरल्ल त्यो पिठोलाई छोडेर म हानिएँ सिन्धु सन्देशको कार्यालयमा। त्यतिखेर हामी सुरेश दाई, म, माधव नेपाल लगायतका साथीहरूले सिन्धु सन्देश साप्ताहिक प्रारम्भ गरेका थियौँ। म सिन्धु सन्देश कार्यालयमा हानिसकेपछि सुरेश दाई र माधव नेपाल त्यहाँ रहेछ। मैले कञ्चनजीलाई त यसरी मारेछ त भने। त्यसपछि उहाँहरू बोल्न सक्नु भएन। हामी तिनजना त्यहाँ टुकुरुक्क बस्यौँ, निशब्द निशब्द बस्यौँ। आवाज कसैको निस्किएको थिएन। स्मृतिमा कञ्चनजी मात्र आइरह्यो, फगत कञ्चनजी मात्र आइरह्यो। सायद मलाई जस्तै स्मृतिमा सुरेशजीलाई पनि कञ्चनजी मात्र आइरहेको थियो, सायद माधवजीलाई पनि कञ्चनजी मात्र आइरहेको थियो। हामी मूक, तर आँखाको डिलबाट आँसु चुहाएर रोइरह्यौँ, रोइरह्यौँ। आकाश बादलहरूलाई अँगालो मारी मारी रोइरहेको थियो, सँगसँगै हामी पनि रोइरहेका थियौँ। त्यो कालो दिन थियो, 2059 साल वैशाख 16 गते। तत्पश्चात त्यसको केही दिनपछि मैले कञ्चनजीको बारेमा उहाँको साहित्यिक योगदान, उहाँको पत्रकारिताको योगदान मात्र नभई राजनैतिक आस्थाको योगदानलाई पनि समेटेर एउटा आर्टिकल लेखेँ। सङ्कटकाल थियो। त्यो आर्टिकल प्रकाशन गर्नु, लेख्नु आफैमा चुनौतीपूर्ण थियो, प्रकाशन गर्नु फलामको चिउरा चपाउनु सरह थियो र त्योभन्दा बढी प्रकाशन भइसकेपछि आउने सम्भावित परिणामको मैले परिकल्पना गर्न सकेको थिएन। फेरि पनि लेखेँ। मलाई के लाग्यो भन्दाखेरि लेख्नुपर्छ, कञ्चनजी जस्तोको बारेमा लेखेन भने मलाई इतिहासले सराप्नेछ, आउँदो पुस्ताले सराप्नेछ, मलाई त्यस्तै लाग्यो र त्यो जोखिम मैले उठाएँ, लेखेँ पनि। लेखिसकेपछि सम्भवतः त्यसको 2-4 दिनपछि नै जनआस्थामा प्रकाशन पनि भयो। शीर्षक थियो हामी धेरै बेरसम्म रोइरह्यौँ।
यो मध्यान्तरको कुरा छोडेर अलि अगाडिको कुरा गर्दा जब कञ्चनजी ढल्नुभयो, बोल्ने कोही थिएन, को कोले बोल्यो मैले भनिसकेँ। र त्यसपछि कञ्चन दाईको परिवारलाई सपोर्ट गर्नको लागि पत्रकार महासङ्घ ऋषिराम पौडेलको नेतृत्वले गरेको भूमिका यहाँ हामीले सम्झिनुपर्छ, किनभने विगत सम्झेन भने त्यसको भविष्य पनि हुँदैन। आजको कुरा भोलि फेरि विगत हुने हुनाले हामी अर्को विगतलाई यहाँ सम्झिरहेका छौँ। त्यसपछि डम्बर रसिक भारती जो अहिले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँले यो 484 पेज हुनुपर्छ यसमा, यो पुस्तक उहाँले प्रकाशन गर्नुभयो। एउटा कुनामा बसेर प्रुफिङ गर्दै पढ्दै रुँदै गर्नुहुँदो रहेछ म पुग्दा। निस्वार्थ एउटा स्रष्टालाई जिउँदो राख्नुपर्छ भनेर आफ्नो जाए जेठा बेचेर, अझै खुलेर भन्नुपर्दा ती गाडी पनि बेचे डम्बर दाईले यो किताब प्रकाशन गर्नलाई। एउटा स्रष्टाको लागि उहाँले देखाउनु भएको योगदानको म कृतकृत्य छु। त्यसपछि जब माओवादीहरू बाहिर आए सामान्य राजनीतिमा। त्यसपछि दिनेशजी कञ्चनजीको बारेमा लागि पर्नुभयो। उचाल्ने काम मैले गरेँ, शालिग राख्नुपर्छ नि पिपलडाँडा चोकमा भनेर। अनि उहाँ जानुभयो बिचरा उता कता सुनकोसीको मासतिर कसले बनाउँछ अरे भनेर जानुभएछ। यत्रो ठुलो ढुङ्गाको शालिग त्यो मान्छेले बनाइदिइसकेपछि बोक्ने मान्छे नपाएपछि एउटा मान्छेले बिच बाटोमा छोडेर हिँड्दैछ, आफैले बोकेर ल्याउनु भएछ। ल्याएर राख्नुभयो। अनि त्यो ल्याउँदा ल्याउँदा कान चाहिँ यो लोती चाहिँ खुस्केछ। अनि हेट, यस्तो पनि हुन्छ भनेर भनिदिइसकेपछि उहाँ एक प्रकारले निराश हुनुभयो, तर अथक अथक प्रयास गरिरहनु भयो र आज यसरी एउटा स्रष्टाको शालिग यहाँ ठडिन सकेको छ। एउटा स्रष्टाको शालिग ठडिनु भनेको म पनि ठडिनु हो, तपाईँ हामी कलमजीवीहरू ठडिनु हो। यसर्थ यो एकदम खुसीको कुरो हो। यसको लागि दिनेशजीलाई धन्यवाद र यो चाँजो पाँचो मिलाइदिने सबैलाई आभार, धन्यवाद। एउटा कुरा अलिकति मनमा खड्केको कुरा पनि भनिहालौँ। यो शालिगसँगै काका खिलबहादुर भावुकको पनि शालिग होस् भन्ने मेरो सोचाइ थियो। किन भन्दाखेरि कञ्चन प्रियदर्शीलाई कञ्चन प्रियदर्शी बनाउने काका हुन् र साहित्यमा र पत्रकारितामा अनि राजनीतिमा खिलबहादुर भावुक गिने चुनेका कम्युनिस्टमा पर्ने मान्छे रहेछन्। यहाँ बुबा मुवाहरू सबै हुनुहुन्छ, धेरै जसोसँग मेरो साक्षात्कार भइसकेको छ यस विषयमा। जब गाउँ फर्क अभियान आयो त्यसको अघिल्लो साता उहाँलाई अलप पारियो र त्यो अलप पार्दा उहाँको घरबाट मार्क्सवादी किताबहरू डोकाका डोका लगेर फ्यालेको हो कि होइन? त्यस्ता स्रष्टालाई हामीले सँगै राख्न पाए भए क्या गजब हुन्थ्यो होला। खैर त्यो एउटा ऊ भयो, पुरा हुन सकेन। त्यो पुरा हुन्छ। उहाँको आगामी असोज 19 गते एउटा किताब हामी प्रकाशन गर्दैछौँ। त्यसपछि शालिग बनाउन जनस्तरबाट पनि जुट्न पऱ्यो नि, कहिलेकाहीँ केही काम हामी पनि गरौँ न, होइन? र अब आयो साहित्यको अलिकति प्रसङ्ग गरौँ। साहित्यकारहरूको पार्टी हुँदैन, साहित्यकारहरूको विचार हुन्छ होला आफ्नो ठाउँमा छ, तर साहित्यकार कुनै पार्टीको हुँदैन। हामीले पार्टीगत रूपमा साहित्यकारलाई राख्नु हुँदैन। स्रष्टा भनेको सबैको हो, सबैको स्रष्टा हुन्छ। उसले नागरिकको पीडा लेख्छ, उसले नागरिकको दर्द लेख्छ, उसले नागरिकको व्यथा लेख्छ, उसले नागरिकको वेदना लेख्छ र ऊ सधैँ प्रगतिशील हुन्छ। उसको कुनै अरू शील हुँदैन, हुन्छ त प्रगतिशील हुन्छ। त्यो भनेको भुइँ स्तरबाट नागरिकलाई माथि उठाउनु नै हुन्छ। त्यसैले स्रष्टाहरूलाई कित्ताकाट नगरौँ र जुन हिसाबले यहाँ आज प्रतिमा बनेको छ सिन्धुपाल्चोक जिल्लामा पहिलो, कस्तो गर्व लाग्छ हाम्रो कञ्चन दाईको। यसै गरी यो शालिगले स्रष्टाहरूलाई दिएको एउटा ठुलो सम्मान पनि हो, हाम्रो लागि एउटा उत्सव हो। यो उत्सवको चाँजो पाँजो र यो उत्सवको वातावरण सिर्जना गर्ने सबैप्रति म नमन व्यक्त गर्दछु। अब कञ्चन दाईको बारेमा के कसो कति त्यो धेरै समय लाग्छ। एउटा युग पुरुषको बारेमा 5 मिनटको समयमा भन्न सकिँदैन, टाइम बाउन्ड्रीमा पुरा हुन सक्दैन। त्यसैले
प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू, उपस्थित साहित्यकार मित्रहरू र तपाईँ उपस्थित सम्पूर्णमा सर्वप्रथम हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। एउटै खोलाका परस्पर खोल्साहरू, एउटामा तिमी बग्थ्यौ अर्कोमा म बग्थेँ। एउटै खोलाका परस्पर खोल्साहरू, एउटामा तिमी बग्थ्यौ अर्कोमा म बग्थेँ। एउटै घरका परस्पर कोठाहरू, एउटामा तिमी बस्थ्यौ अर्कोमा म बस्थेँ। एउटै मनका उन्मुक्त ढोकाहरू, एउटामा तिमी पस्थ्यौ अर्कोमा म पस्थेँ। एक दिन अचानक सपना देखियो, एक दिन अचानक सपना देखियो। सपना के देखियो? सँगसँगै उडेका चराहरू एउटा गुँड फर्कियो, अर्को अन्तै मोडियो। निश्चय पनि सँगसँगै उडेका राता चराहरू आजभन्दा 20 वर्ष अगाडि, लगभग 20 वर्ष अगाडि एउटा गुँड फर्क्यो र अर्को सुदूर क्षितिजतिर मोडियो र कहिले कहिले फर्केन, हामीलाई स्मृतिहरू मात्र छोडेर। त्यो चरा थियो, त्यो रातो चरा थियो, त्यो क्रान्तिको आकाशमा मुक्तिका पखेटाहरू फटफटाउँदै उडिरहेको र अर्कै दिशामा मोडिएको चरा हुनुहुन्थ्यो।
हुन्छ, त्यस कारणले गर्दा तपाईँको लागि लेख्ने ठाउँको व्यवस्था म मिलाउँछु भनेर भनेको थियो मलाई। अनि त्यही सिलसिलामा उहाँसँग कृष्णसेन इच्छुक र उहाँलाई चाहिँ मैले त्यति बेला जनदिशाको कार्यालय मैती देवी र ज्ञानेश्वरको बिचको भागमा थियो, त्यो ठाउँमा लगेर छलफल पनि गराएको हो र उहाँहरूको बिचमा छलफल भएको हो। कृष्णसेनले ल अब कञ्चनलाई काठमाडौँको कार्यालयको डेस्कमा राखेर काम गर्ने भन्ने कुरामा पनि समझदारी भएको थियो त्यति बेला। अनि अलि पछि भएपछि फेरि उहाँ त्यो खालको समझदारी त्यहाँ बनाएर निस्किनु भयो, छुट्नुभयो। त्यसपछि अलि पछि चाहिँ उहाँले मलाई फोन गर्नुभयो, सिन्धुपाल चौतारा आएर फोन गर्नुभयो। अनि यो 58 सालकै कुरा हो। अनि त्यति बेला चाहिँ उहाँले के भन्नु भने म अब काठमाडौँ बस्दिनँ, म अब सिन्धुपाल्चोक नै बस्छु, म घरमै बस्छु, अब म चाहिँ काठमाडौँ बस्दिनँ, सिन्धुपाल्चोक बस्ने भएँ भन्नुभयो। त्यसो हो भने त्यति बेला हामी राजधानी पत्रिका सुरु भइरहेको थियो, त्यति बेला हामी काठमाडौँमा काम गर्थ्यौँ। त्यसो हो भने तपाईँ यहाँबाट अर्को हाम्रो युवराजजी र अर्को एकजना साथीले पनि ट्राई गरिरहनु भएको थियो, तपाईँ पनि यसमा आउनुहोस्, दुई तिनजनाको बिचमा प्रतिस्पर्धा गरौँ, तपाईँलाई हामी चाहिँ राजधानी दैनिकको सिन्धुपाल्चोक संवाददाताको रूपमा हामी अगाडि लान्छौँ, तपाईँ यो रूपमा रहनुहोस् न त, त्यसो भए सिन्धुपाल्चोकमै बस्ने, घरमै बस्ने हो भने भनेर त्यो खालको सल्लाह पनि भएको थियो। त्यसो विषयमा मैले मेरो साथी त्यति बेला मातृका पौडेल र मेरो बिचमा हामीले सल्लाह पनि गऱ्यौँ, जसरी पनि कञ्चनलाई चाहिँ त्यहाँ राखौँ भन्ने हिसाबले हामी छलफल गरेका थियौँ। अलमोस्ट हामी कञ्चनलाई सिन्धुपाल्चोकको संवाददाता बनाउनेमा पुगिसकेका थियौँ। उहाँले समाचार पनि लेख्नु भएको छ, त्यति बेलाको राजधानी दैनिकमा उहाँको समाचारहरू छापिएको छ। तर एकाएक चाहिँ उहाँ समाचार लेख्नबाट हराउनु भयो। हराउने क्रममा चाहिँ पछि एकैपटक उहाँ चाहिँ मारिएको भनेर खबर आइसके पछाडि हामी सबै स्तब्ध हुने नै भयौँ। अहिले हामी यसरी कञ्चनलाई सम्झिरहँदाखेरि मैले अघि नै भने जस्तै कञ्चनको विषयमा चाहिँ एउटा त्यस्तो मान्छे हो जो मान्छे आफ्नो बारेमा कहिल्यै सोच्दैन, अरूको बारेमा मात्रै चिन्तन गर्छ। कञ्चनले रेडियो नेपालमा काम गर्दा होस् या गोरखापत्रमा काम गर्दा होस् या राससमा काम गर्दा होस् या इन्सेकको सिन्धुपाल्चोक प्रतिनिधि भएर काम गर्दा होस्, कामप्रति एकदमै प्रतिबद्ध मान्छे हो र भाषा शैली र लेखनमा अब्बल मान्छे हो। त्यत्तिको भाषा शैली भएको र त्यस्तो भाषा शैली म पनि बनाउन चाहन्छु भन्ने मलाई एकदमै त्यो खालको उत्सुकता हुने गर्थ्यो, त्यति बेला पनि हुने गर्थ्यो। खास गरी हामीले त्यो सिन्धु सन्देशको सम्पादन गर्ने क्रममा सुरुमा मैले गर्थेँ, त्यसपछि कञ्चनले गर्दाखेरि त्यसको एकदमै मिठासपूर्ण हुन्थ्यो र पढ्न लायक हुन्थ्यो। त्यस बेला व्यवस्थापनको पाटो सुरेश दाईले हेर्नुहुन्थ्यो, भाषा रिपोर्टिङ र सम्पादनको काम हामी दुईजनाले मिलेर गर्थ्यौँ। तर हामीलाई त्यति बेला आर्थिक रूपमा हामीसँग त्यो खालको सम्पन्नता थिएन, जसले गर्दा हामी त्यसलाई निरन्तरता दिन सकेनौँ। तर बिचैमा त्यो कहिले बन्द हुने कहिले निस्कने त्यस्तो खालको अवस्था भएको थियो। अहिले हामीले यहाँ यति धेरै छलफल गरिरहँदाखेरि र सबभन्दा पहिला सिन्धुपाल्चोक पत्रकार महासङ्घले कञ्चन ज्ञानेन्द्र स्मृति पत्रकारिता पुरस्कार सबभन्दा पहिला मलाई दिँदाखेरि मैले त्यति बेला नै यो पैसा चाहिँ मलाई होइन, ती छोरीहरू छोराहरू जो कञ्चन र ज्ञानेन्द्रको छोरा र छोरीको लागि चाहिँ भनेर त्यति बेला मैले हस्तान्तरण गरेको थिएँ। यद्यपि त्यस पछाडि उहाँहरूसँग त्यति धेरै सम्पर्क सम्बन्ध भएको छैन, भेट भएको पनि त्यो छैन। र अहिले हामी कञ्चनको बारेमा जुन खालको छलफल गरिरहेछौँ, कञ्चनबाट सिक्नुपर्ने कुरा भनेको चाहिँ सरल जीवनशैली हुँदाहुँदै पनि त्यो मान्छेको ज्ञान चाहिँ अब्बल हुन्छ है, बनाउन सकिन्छ है भन्ने कुरा चाहिँ कञ्चनबाट सिक्न लागेको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। र कञ्चनको चाहिँ मान्छेले आफूमा मात्रै केन्द्रित भएर यदि लाग्ने थियो भने कञ्चनको जीवनशैली त्यो हुँदैन थियो, किनभने त्यत्तिको लेख्न सक्ने मान्छेको जीवनशैली त्यस्तो हुँदैन थियो। अल्सरको उपचार गर्न नसकेर त्यति बेला भाउजूले के कति दुःख गरेर त्यो उपचार गर्नुभएको भन्ने कुरा त्यति बेला उहाँले मलाई भन्नु नै भएको थियो। पैसा भएन, ऋण यसरी गरेछ, ऋण तिर्न सकेको छैन, म अब किन काम गर्ने, या म यत्रो वर्ष काम गरिसकेँ, अब म काम गर्दिनँ भन्ने हुन्थ्यो उहाँको। कतिपय अवस्थामा उहाँको त्यो निराशा पनि झल्किन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले आज कञ्चनलाई सम्झिरहँदाखेरि उहाँका योगदानहरूको, उहाँले लेखनमा जुन खालको उत्प्रेरणा जगाउन सक्ने गरी युवा पुस्तालाई खास गरी त्यो खालको वातावरण बनाउनको लागि जुन उत्प्रेरणा दिनुहुन्थ्यो त्यसलाई हामीले सम्झन सक्छौँ।
घाटे बाहुनहरू हुन्। सुनकोसीको बगरमा फेरि अर्को लास भेटियो, ढुकढुकी अझै छ कि आफन्तमा आश भेटियो। साथीहरू नाटक खेल्छन्, नाटक चलिरहन्छ। साथीहरू आगो ताप्छन्, देश जलिरहन्छ। कुरा नगर्नु मनको दुःख, कुरा गरौँ कुराकै दुःख। सधैँ यस्तै भयो मेरो देशको सारा खुसी पानीको जस्तै भयो। अलिकति जीवनको नाता बाँकी, अलिकति पुरानो हिसाब बाँकी। त्यसैले सुनकोसी बग्यो र आँसुहरू बगे, बाध्यतामा अलिकति कथाहरू बगे। अब त रोएर केही हुँदैन, ढुकढुकी छोएर केही हुँदैन। सबैले यसै भन्थे, मरेपछि ओखती हुँदैन। सुनकोसीको बगरमा फेरि अर्को लास भेटियो, ढुकढुकी अझै छ कि आफन्तमा आश भेटियो। धन्यवाद।
पत्रकारिताको माध्यमबाट निरन्तर कलम क्रान्ति गर्ने एउटा वीर योद्धाको नाम हो कञ्चन प्रियदर्शी। मैले कञ्चन प्रियदर्शीकै बारेमा नै केही भन्न चाहे र कञ्चन प्रियदर्शीसँग भएको मेरो परिचयात्मक चिनारी मैले केही यहाँ व्यक्त गर्न चाहिँ खोजेँ, किनकि 42-43 सालदेखि पत्रकारिताको माध्यमबाट दह्रो कलम चलाउने कञ्चन प्रियदर्शी चाहिँ यस देशका एक बहुप्रतिभाशाली व्यक्तित्व हुन्। सिद्धहस्त सचेत स्रष्टाको नाम हो कञ्चन प्रियदर्शी, जो राष्ट्र उन्मुक्तिका निम्ति शहीद भए। र उनीसित मेरो गौशालामा चाहिँ हाम्रो बसाइ थियो। कञ्चन प्रियदर्शी मकहाँ आउनुभयो र धेरै कुराकानी हुन्थे हामी बीच। लेखनका विषयमा चाहिँ उहाँ र म बीच चाहिँ धेरै छलफलहरू हुन्थे। सिन्धुपाल्चोकको म हुनाको कारणले पनि कञ्चन प्रियदर्शी विशेष मसित कुराकानी छलफल गर्न चाहन्थे र पहिलोचोटि कञ्चन प्रियदर्शीले मेरो अन्तर्वार्ता लेखेका थिए उनको पत्रिकामा। यो कुरा चाहिँ म एकदम जीवनभरका लागि अविस्मरणीय रहन गयो र त्यो पत्रिका मैले पछि पढ्न पनि पाइनँ। म ल्याइदिन्छु, लिएर आउँछु भने उनी, त्यसपछि उनी हराए।
अभिजात कुनै शहीद जस्तै एक मुरी फूलको थुप्रोमाथि विशाल तिम्रो तस्बिर राखेर झलमल्ल मैनबत्ती बाल्ने चाह थियो। यो फूल पनि कहिले पो वर्गीय बनिसकेछ माया, यो फूल पनि कहिले पो वर्गीय बनिसकेछ माया। मसँग त्यति गर्ने पनि क्षमतै रहेन। तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार गरेपछि, तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार गरेपछि मनमा उर्लेका थिए यतिकै परम्परागत रहरहरू। झुप्रो होस् तर एक भिन्न घरभित्र मात्र तिमी र म हौँ। मधुर धिप्रीको रातो प्रकाशमा लजाएका मेरा आँखा र अनन्त तृष्णाले आकुल अकस्मात जुधेको तिम्रो नजर होस्। त्यो रात खुसीले अतमतिएको मिरमिरे बनोस्। नवीन आभा, अनौठो लाग्ने क्षितिज र लजाउँदै उदाउने रविसँग पहिलो बिहानमा हाम्रो आँखा जुधोस्। आँगनमा बहुरङ्गी फूल फुलेको हुन्, नदीहरू केवल निलो रङका पन्छीका जोडी झन्झन स्वतन्त्र उडिरहन् र हरियो चौरको बीचमा हामी प्रेम प्रस्तावको पहिलो कठिन छेडमा शरीरका सम्पूर्ण रगत जम्मा भए झैँ रातो एक अर्काको अनुहार सम्झँदै मरी मरी खित्का छाड्दै हाँसेको हौँ। माया, यो सब त मेरो कल्पना मात्र हो। त्यो सपनाको सट्टा हाम्रो विवाहको क्षण अर्कै थियो। त्यो सपनाको सट्टा हाम्रो विवाहको क्षण अर्कै थियो। गोधुली साँझले छोडिसकेको र झम्के साँझले छोपी नसकेको, आकाशमा टम्म बादलले ढाकेको र वर्षा झर्न नसकेको, पड्किएको एक भरुवा बन्दुक मेरो हातमा र तिम्रो हातमा पड्की नसकेको, मेरो बन्दुक तिमीलाई दिए पछाडि र तिम्रो बन्दुक मैले लिए पछाडि एक एकवटा माला र दुई शब्द मन्तव्यसहित हाम्रो विवाह टुङ्गिएको थियो। यही नै हाम्रो विवाहको क्षण थियो। त्यस रात हामीलाई उपहार स्वरूप प्राप्त थियो एक सुकुल। त्यस रात हामीलाई उपहार स्वरूप प्राप्त थियो एक सुकुल र आलिसान तितेपाती घारी। कमरेडहरूको हुलभन्दा 20 मिटर पर काल्ला मुनिको अधेरी बगैँचा अर्थात् हाम्रो हनिमुन पार्क यस्तो थियो। रातले कालो पोतेको मेरो ओठले छुन आँटेको तिम्रो त्यो ओठ, नृत्य ठेलाले कर्मठ मेरा हात चर्मलाउन खोज्दै थिए। बल्किन थालेका थिए एकसाथ ढकढक दुई मुटु, चिम्लिन खोजेको मात्र थियो त्यो चार आँखा। अकस्मात अकस्मात भूकम्प चले झैँ गर्जिएको बारुदको धमकासँगै तिमी एकातिर पछारिन पुग्यौ र म अर्कोतिर। लगत्तै सुरु भएको थियो कोलाहल, भागाभाग र दोहोरो भिडन्त, दोहोरो फायरिङ। म जुरुक्कै उठेँ पछारिएको ठाउँबाट र फराले एकैसाथ लडिरहेको तिम्रो शरीरमाथि। क्षणभरका लागि खुसी भएँ, तिमी त त्यहीँ रहेछौ। मेरो प्रतीक्षा गरे जसरी, एक अबोध बालिका मस्त निदाए जसरी, तर मेरा आँखामा नरोकिने बर्सात छाडेर त्यसपछि कहिल्यै नबिउजिने गरी तिमी निदाइसकेकी रहेछौ।
छैन भनेर त्यो सेना मलाई आर्मी मलाई आएको हो। त्यसरी म त्यो जलबिर बजारमा सेल्टर नलिकन म सुत्नुको लागि चाहिँ सेरा फाटमा गएँ, पुल कट्नुपर्छ भनेर। उहाँ र कञ्चनजी र सुमनजी जलबिर बराम्चीमा सेल्टर लिएर बस्नु भएको थियो। हो त्यसै गरी बिहान झिसमिसमै म खोलामा मुख धुनु जान्छु भनेर रिमरिममै जाँदाखेरि खोलाको जिपमा दुईटा मान्छे उभिएर बसेको छ। अनि म मुखसुख धोइसकेपछि म फर्केपछि त्यो दुईजना मान्छे पनि त्यो पछाडि फर्क्यो। फर्किँदाखेरि मैले दुईटा झोला बन्दुक बोकेको मान्छे चुप पुलको जिपमा देखेँ। देखिसकेपछि अनि म वो पक्का आर्मी हो यो भनेर म गएँ। म भागेन, आर्मी हो भन्ने हुन्छ। त्यो खेतको ओह्रालो झर्दै थियो, खेतमा मकैहरू ढलेर बसेको थियो। त्यो ढलेको मकैहरू उठाउँदै उठाउँदै सोध्दै म मेरो सेल्टरमा पुग्यो। म झोला पुगिसकेपछि म झोला लिएर म आफ्नो गन्तव्य लागेँ। लागेपछि जलबिर बजारमा आर्मी आएको छ, आर्मी आएको छ, तर हाम्रो कञ्चनजी र सुमनजी बराम्चीमा छ। त्यो बराम्चीमा त्यो जलबिर बजारमा नपठाउनु होला भनेर कञ्चनजीको ससुरोलाई त्यो खबर छोडेर राखेर म ढाडे बजार काटेर म भिप्लु मात्र पुग्नु भएको थियो। जलबिर बजारमा गोली पड्क्यो। गोली पड्केपछि त्यसै गरी नै अब कञ्चनजी र सुमनजी भेट्यो भन्ने शङ्का भयो। त्यतिखेर एउटा त्यो बिप्लुङको उकालो चढ्ने जङ्गल आएन। त्यही अब सुती सुती बल्ल बल्ल म आफ्नो सेल्टरमा गोकर्ण सरसँग पुगेँ। ल अब कञ्चनजी र सुमनजी पक्कै जलबिर बजारमा गएको होला, त्यहाँ गोली पड्क्यो, पक्कै शहीद भयो भन्ने अनुभूति भयो। 5 मिनट पछाडि सुमन र कञ्चन ढल्यो भन्ने खबर प्राप्त भयो। त्यस पछाडि त्यस्तो त्यो दिनको घटनाहरू त्यस्तै थियो। हो मलाई लाग्छ आज उहाँहरू त्यो महान मान्छे बन्नुपर्ने दिन रहेछ। त्यसै गरी नै म घेराभित्र भएको मान्छे म बाहिर निस्किएँ, तर उहाँ बाहिर भएको मान्छे घेराभित्र पसेर महान शहीद हुनुभयो। हो मलाई लाग्छ एउटा कुरा छ एउटा शास्त्रमा, हे देवता हो नडराउ, हुने कुरा भइजाउन्, हुना हुनामी नभई छोड्दिन, त्यो रोक्न सक्ने को हुन् भन्ने एउटा शास्त्रमा भेटाएको थियो। हो त्यसै गरी पनि उहाँहरूको हुनुपर्ने दिन रहेछ। तर उहाँको ससुरले पनि त्यो ढाडे बजारमा गएर सोधपुछ गर्दा ढाडे बजार कटिसक्नु भएको छ।
सञ्चालन गर्ने या प्रस्तुतिहरू दिने त्यस बेलाका हाम्रा बाल मस्तिष्कमा निकै एउटा क्रान्ति आउने, आँधी आउने गर्दथ्यो। एकैचोटि पछि म विद्यार्थी सङ्गठनमा काम गर्दथेँ। 58 साल वरिपरितिरबाट यहाँ मतलब धेरै साथीहरूले लेख्नु पनि भएको छ त्यो चर्चा। 58 सालमा धेरैले भने, म त भन्छु कञ्चन प्रियदर्शीलाई धेरै अरूले उत्प्रेरित गरेर माओवादीमा प्रवेश गरेको होइन। तपाईँ हेर्दै खोज्दै जानुभयो भने कञ्चन प्रियदर्शीले माओवादी पार्टी प्रवेश गरेको त्यस्तो केही रेकर्ड फेला पार्नुहुन्न। म एउटा नयाँ विषय पनि राख्दैछु तपाईँहरूलाई। धेरै ठाउँमा जलबिरे, माङखा, फुलपिङकोट, कदमबास लगायतका धेरै दर्जनवटा गाउँहरूमा, गाविसहरूमा गाउँ जनसरकारहरू निर्माण गर्ने क्रममा वाम प्रगतिशील पत्रकार या बुद्धिजीवी यस्तो प्लेटफर्मबाट उहाँले भाषण गर्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो कि मतलब एकीकृत केन्द्रीकृत सामन्ती व्यवस्थालाई फालेर ल्याउनका निमित्त यी सत्ताका नयाँ भ्रूणहरू हुन् भनेर निकै एउटा दार्शनिकले व्याख्या गरे जस्तो गरी सरकारका जनसरकारहरूका बारेमा व्याख्या गर्नुहुन्थ्यो। दुर्भाग्य अहिलेका जस्ता क्यामेराहरू, अहिलेका जस्ता स्मार्टफोनहरू त्यस बेलाका रहेनन्। त्यस बेला कञ्चन प्रियदर्शीले गाउँ जनसरकारहरूका बारेमा सौन्दर्यशास्त्रीय कोणबाट, सरकारको औचित्यताका बारेमा बोलेका कुराहरू यस बेला पाउने हो भने मलाई लाग्दथ्यो अहिलेका जनसरकारका या अहिलेका स्थानीय सरकारका प्रतिनिधिहरूका लागि बडो उपयोगी कुरा हुन्थ्यो त्यो अहिले। त्यसैले मैले के विषय राख्दै थिएँ भने कञ्चन प्रियदर्शी अहिलेको जस्तो एउटा यो फेसनै छ नि, टिका टाला गरेर खादा लगाएर आज एउटा पार्टी प्रवेश गर्ने, भोलि अर्को पार्टी प्रवेश गर्ने, त्यो कल्चरबाट माओवादी भएको योद्धा हुनुहुन्न थियो। उहाँ आफै आफ्नो स्वस्फूर्त रूपमा विभिन्न गाउँ जनसरकारहरू घोषणा गर्ने कार्यक्रमहरूमा गएर स्वतन्त्र वाम बुद्धिजीवीका तर्फबाट कहिले कहिले पत्रकारका कभरमा, कहिले विभिन्न यस्ता उहाँका आबद्ध संस्थाहरूका प्रतिनिधित्वका रूपमा उहाँले भाषण गर्नुहुन्थ्यो र पछि तिनै भाषणहरू भए पछाडि तत्कालीन सत्ताले उहाँलाई कुनै न कुनै रूपमा टार्गेट गर्यो र उहाँ भूमिगत हुनुभयो। र अघि रेवती दाईले पनि राख्नुभयो, हामीलाई एउटा ठुलो पश्चाताप पनि छ त्यस बेलाको माओवादी पार्टीका तर्फबाट र अहिलेको माओवादी पार्टीकै तर्फबाट हामीले भन्दा हुन त धेरै सबै शहीदहरूलाई बचाउन सक्नु पर्दथ्यो, तर कञ्चन दाई अझै बचेर नेपालको परिवर्तनको आन्दोलनमा र यो अहिलेको समृद्धिको आन्दोलनमा निकै अनिवार्य रूपमा चाहिँ आवश्यक हुने एउटा विशिष्ट पात्र हो। मैले यति मात्रै भन्न सक्दछु। त्यसैले हामी खास गरिकन माओवादी आन्दोलनको जिल्ला स्तरमा रहेर काम गर्दाखेरि कञ्चन प्रियदर्शीलाई बचाउने र उहाँको क्षमता अनुसारको जिम्मेवारी दिएर अगाडि लैजाने कुरामा तात्कालीन रूपमा हाम्रो केही ध्यान नपुगेको कुरा त्यस बेलादेखि नै हामीले समीक्षा गरेका छौँ र फेरि यो समीक्षा एकचोटि यहाँ दोहोऱ्याउन चाहन्छु यति महत्त्वपूर्ण कार्यक्रममा। र म कञ्चन दाईका बारेमा सबैले धेरैले भन्नुभयो, सुरजमान श्रेष्ठ गम्भीर प्रकारको रोग लागेर निधन हुनुभयो, हस्पिटलमै उहाँको निधन भयो, उहाँ धेरै यसको बारेमा म चर्चा गर्दिनँ। सुरजमान जस्ता एउटा जोधाहरू उत्पादन गर्ने र अहिले तपाईँ हेर्नुभयो भने चौतारा वरिपरिको डाँडामा कम्युनिस्टहरूको एउटा निकै राम्रो वर्चस्व छ। यो वातावरण बनाउनका निमित्त अघिल्लो पुस्ता र अघिल्लो कालखण्डबाट खिलबहादुर भाबुकरको अवश्य नाम आउँछ, अरू धेरै जीवित योद्धाहरूका जीवित महानुभावहरूका अहिले चर्चा गरिएन। र पछिल्लो चरण हाम्रो पुस्तालाई या हामी जस्ता युवाहरूलाई हाम्रा दिमागमा आँधी तुफान हाल्ने, क्रान्तिको आँधीबेरी ल्याउनका निमित्त एउटा वातावरण बनाउने योद्धा हुनुहुन्थ्यो। अघि साथीहरूले चर्चा गर्नुभयो नाटकका माध्यमबाट, अरू धेरै चिजहरूका माध्यमबाट। त्यसैले अहिले त महाभारतलाई नै टिकटकमा लैजाने जमाना आएको छ, युट्युबको जमाना आएको छ। यसो हुँदा नाटकको बारेमा अहिलेको नयाँ पुस्तालाई घन्टौँ लामो व्याख्या गरेर मात्रै त्यसको मर्म बुझाउन सकिन्छ, जबकि क्रान्तिको तयारी गर्ने, सबैका दिमागहरूमा क्रान्तिको उथल पुथल भर्ने काम त्यसबेला नाटकहरूले गर्थे। त्यति मात्रै पनि काफी छ कञ्चन दाईका बारेमा चर्चा गर्ने कुरा।
कञ्चन प्रियदर्शी महाजनयुद्धको क्रममा शहादत प्राप्त गर्नुभएको थियो। यो कुरालाई हामीले भुल्नु हुँदैन। जनयुद्धका क्रममा तत्कालीन राज्य व्यवस्थाका विरुद्ध उहाँले ओकलेको चेतका कारणले, उहाँले निर्वाह गर्नु परेको भूमिकाका कारणले तत्कालीन राज्य व्यवस्थाका तर्फबाट उहाँको हत्या भएको थियो र त्यसलाई चाहिँ राज्य व्यवस्था परिवर्तनको आन्दोलनमा सहभागी भएर कसैले आफ्नो जीवन उत्सर्ग, भौतिक जीवन उत्सर्ग गर्छ भने त्यसलाई चाहिँ परिवर्तनकारीहरूले हामीले शहीद भन्ने गर्छौँ। त्यसकारणले कञ्चन प्रियदर्शी एउटा वर्गीय चेत, एउटा राजनीतिक चेतका साथ आन्दोलनमा लाग्नु भएको थियो र उहाँले राष्ट्रका लागि नै आफ्नो जीवन कुर्बानी गर्नुभएको थियो। यो इतिहासमा हामीले तोडमरोड गर्नु हुँदैन। त्यसकारणले कञ्चन प्रियदर्शी ईश्वर कृष्ण बुढाथोकी महान जनयुद्धको अथवा नेपाली जनक्रान्तिको एक शहीद हुनुहुन्छ। सबभन्दा पहिला यो रूपमा यो कुरालाई हामी सबैले स्थापित गरेर अगाडि जानुपर्छ भन्ने कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु। सँगै उहाँले यो एउटा राजनीतिक वर्गीय मुक्ति आन्दोलनमा लाग्नुभन्दा अगाडि समाजमा भएका विभिन्न विकृति विसङ्गतिका विरुद्ध पत्रकारिताका माध्यमबाट, साहित्यका माध्यमबाट, कविताका माध्यमबाट आफ्नो चेतनालाई पस्कने काम गर्नुभएको थियो र जनमत सिर्जना गर्ने काम गर्नुभएको थियो र उहाँले थुप्रै कृतिहरू चाहिँ हामीलाई दिएर जानुभएको छ। त्यसलाई पुस्तकाकारका रूपमा पनि हाम्रा मित्रहरूले तयार गर्नुभएको छ र त्यो एउटा इतिहास अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, त्यो एउटा नमेटिने अजर इतिहास बनेर त्यो पनि रहेको छ। त्यसकारणले यी कुराहरूलाई हामीले जस्ताको तस्तै र जे वास्तविकता हो त्यही नै बुझेर जानुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
हामीलाई त्यति ज्ञान थिएन। त्यो ज्ञान नभएपछि केही स्थानीयसँग सल्लाह गरेर एउटा शालिग राख्ने, त्यो पनि पिपलडाँडा चोकमा राख्ने भन्ने कुरा भयो।
र म त्यो सम्झन्छु, त्यो सम्झिँदाखेरि म अहिले आफैलाई एउटा भावुक बनाउँछ। त्यो सालको जङ्गलमा त्यो 70 किलोको ढुङ्गो जसलाई मैले शालिग कञ्चन भनेर मैले बोकेँ, त्यो कञ्चन बन्न सकेको थिएन, कञ्चन को रूप बन्न सकेको थिएन। मलाई झल्झल्ती सम्झना छ। त्यो जो मान्छेलाई मैले 500 रुपियाँ दिएर बोक्न लगाएको थिएँ, त्यो मान्छेले बिचैमा छोडेर हिँड्यो र म रुँदै मैले चाहिँ त्यो शालिगलाई म आफै बोकेर त्यो वारी तारेँ र त्यति बेला चौतारा ल्याएर बल्ल बल्ल राखियो र धेरै साथीहरूसँग सल्लाह गरियो, के गर्ने त्यो राखौँ भन्दाखेरि यो रूपै अलिकति मिल्दैन।
उपस्थित भएका सबैलाई पनि धन्यवाद दिँदै आजको यो यही कार्यक्रम समाप्त भएको घोषणा गर्छु।
दिँदाखेरि चौतारामा आइरहनुहुन्थ्यो।
पूर्व प्रदेश सांसद युवराज दुलाल शरदद्वारा आज यो प्रतिमाको अनावरण गरिएको छ।
मैले कता कता देखे जस्तो लाग्थ्यो, तर उहाँको अनुहार मलाई झल्झल्ती याद छैन। पछि म पत्नीको बारेमा धेरै कुरा भयो।
जनता पत्रको यस्तो अभियान निरन्तर जारी रहनेछ।
त्यति बेला कृष्ण सेनी चोक त्यही भेगमा हुनुहुन्थ्यो।
क्यामेराम्यान नमराज नेपालको साथमा म टिका सुवेदी बिदा हुन्छु।
उहाँकै प्रेरणाले मैले कविता लेख्ने मैले सुरुवात गरेँ र पछि हुँदाखेरि।
नमस्कार।